ल गाइस, हामी चाहिँ पन्चासे आएको, पन्चासेमा दाजुभाइ हन्टिङ खोज्दै आएको।
पञ्चासे लालीगुराँस हन्टिङ,
यहाँ हन्टिङ सन्टिङ कता हो कता एल्लन्टिङ भने जस्तो भयो।
लालीगुराँस हन्टिङमा हो।
लाली गुराँस चाहिँ खोज्न जाँदैछौँ, लाली गुराँसको बुटो खोज्न जाँदैछौँ। यहाँ चाहिँ लाली गुराँस हेर्न आएको चाहिँ एउटाले चाहिँ के भन्थ्यो अरे भने गोरी केटी छ, राम्री केटी छ, हेर्न जाउँ नि त भनेर गएको रे। उहाँ जाँदाखेरि चाहिँ लास्टमा काली न काली धम्मर झोस उमेर पाकेको केटी रहेछ रे भनेर भन्थ्यो। त्यस्तै हामी चाहिँ लाली गुराँसै गुराँस होला भनेर आएको। लास्टमा आउँदाखेरि चाहिँ अर्को के जातको है त्यो नामै नआउने बुटो रहेछ, त्यसलाई लाली गुराँस भन्ठानेको, तर होइन रहेछ, तैपनि लाली गुराँस छ।
अर्को के जातको त्यो बुट रहेछ र होइन। अब त्यो यो यहाँ ट्याक्क ढकमक्क फुल फुल्यो भनेर यो यसमा ट्याक्क बनाउनु पर्छ।
हो हो
हेर लालीगुराँसै लालीगुराँस छ नि यहाँ।
हो, ती दाइ गइहाले लाली गुराँसमा दाजुभाइको ट्याक्क खिच्नुपर्ने
अँ त नि के आत्तियो क्या
तिनी गोठतिर। तर यो त पहिला खेती नै गरेको ठाउँ रहेछ जस्तो लाग्यो है, पाटा पाटा हो त।
गोठतिर खेती गरेको हो त नि। अँ राम्रो छ बसेको ठाउँ होइन।
हो ल हेर्नुहोस्, अब अहिले चाहिँ हो हो नेपालमा रोजगारीको अवसर छैन, त्यो भएपछि पुरै पाखा बारीहरू बाँझै राखेर मान्छे विदेशतिर जान थाले।
म ऊ त्यो रुखमा चढ्छु हेर, बुझेनौ? ल हेर चढ्छु।
अब नेपालमा चाहिँ अस्थिर सरकार छ, स्थिर सरकार छैन होइन। नेताहरूलाई चाहिँ कानुन नलाग्ने, जनतालाई कानुन लाग्ने, नेताहरूले जे गरे पनि हुने, जनताले केही गर्न नपाइने, बोल्न समेत नपाइने त्यस्तो कानुन छ भनेर मैले भनिरहँदा भोलि मलाई पनि समाउन बेर छैन, त्यस्तो छ नेपालमा, बोल्न पनि गाह्रो छ। ले हेर्नुहोस् यो लाली गुराँसको बुटो कति राम्रो रहेछ त। आहा, अब यही हेरेर भयो नि त चित्त बुझाउनु पऱ्यो नि। यो त अर्ग्यानिक हो होइन दाजु?
हो
यस्तो अर्ग्यानिक बुटो छ। ल दाजु चढ्नु नि त रुखा।
ल म रुखमा चढेँ है,
ल कुन रुखा? उतापट्टि त होइन, यसैमा चढ्नुपर्छ है,
तिम्रो चढौँ। यहाँ दामी रहेछ पख,
त्यसमा त लडिहालिन्छ नि।
यहाँ दामी पाखै रहेछ नि लालीगुराँस त।
ए योभन्दा कति हेर्नु पर्यो, उतापट्टि ऊ त्यत्रो बुटो रहेछ ऊ, यता यता यता।
अँ हो त नि, त्यो बुढा चढिन्छ अहिले। पख पाखै रहेछ नि आमा।
दाईको लाली गुराँसको रुखा चढ्ने इच्छा पनि पुरा होला जस्तो है। ए यो त पाखै रहेछ नि त।
हो त नि।
ए गजब रहेछ गजब। ल
ल हेरेँ ठ्याक्क ढकमक्क फुलको फुलको भनेर
हो
तिमीले यो बुट्टालाई चाहिँ हेरेर हान्ने होइन हो।
हो हो,
म टक्क यहाँ चढ्छु, तिमी पनि चढ्ने म पनि चढ्ने होइन।
अँ दुईजनै चढ्दा त भाँचिन्छ। जुत्ता लाएरै हो दाइ।
ए तेरिका, अब जुत्ता चढ्ने नचढ्ने भन्ने कुरो भयो।
ल ल हेर्नु दाजु रुखा चढ्नुभयो, लडिएला है दाइ। ए लडिन्छ है, सुकिया हाँ हुन्छ नि दाइ।
ल
यहाँ दाइ चाहिँ लाली गुराँसको रस चुस्दै हुनुहुन्छ। कहाँ जाँदा खाएको अरे मामाहरू जाँदा दाइ?
अँ मामा घर हुँदाखेरि
अँ
एउटा, तर यो अहिलेको सिजनमा चाहिँ पानी नपरेको हुनाले रस रहन्छ।
हो, गुलियो हुन्छ दाइ रस।
अँ
अँ ले हेर्नुहोस्,
यो फुलमा चाहिँ रस रहन्छ होइन।
अँ लाली गुराँसको मजा। यो हामी चाहिँ पोखराबाट पन्चासे है, यही लाली गुराँसको चाहिँ अनुहार हेर्न आइपुगेको।
खै आएन यार।
त्यो पल्लो रुखा। ए ल यो भिडियो हो है दाइ।
ल भिडियो हो।
अँ
अँ त्यसो भने म चाहिँ भिडियो चाहिँ अब चाहिँ यो फुल अलि यहीँ जङ्गलमा रमाउने हो।
ल दाजुभाइ जङ्गलतिर छौँ है, सेट चाहिँ जङ्गलमा लाली गुराँस मारी खान भनेर आएको छौँ।
आएको
सेट लाएर
तिम्रो चाहिँ यहाँबाट चाहिँ यो सही हुन्छ नि। ल यो तिमी यहाँ लालीगुराँस पनि झरेको छ होइन। ल तिमीले यहाँ टक्क फोटो खिच त।
ओहो
ल
ल आहा
ल त ल त यो ब्याकग्राउन्ड पनि यो आउनु पऱ्यो, बुझेनौ?
हो।
गाइस, लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो। भाइ चाहिँ लाली गुराँस हेर्न आएको।
लालीगुराँस,
ल एउटा गीत गाउँ त दाइ लाली गुराँसको।
लाली गुराँस बनैभरि चम्फा चमेली।
ल त्यसरी होइन, म भन्छु।
ल
लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा।
म त नेपाली टालीमा हो टाली टालीमा।
अनि दाइ के हो?
अनि त्यसपछि चाहिँ अब
फुलिरहँ लाग्छ नि फुलको डालीमा हो कि डुलिरहँ लाग्छ नि फुलको डालीमा।
लाग्छ नि,
दाजु रमाइलो भइरहेको छैन?
एकदम रमाइलो भएछ, एकदम अविस्मरणीय क्षण होइन।
एकदम रमाइलो भएको छ होइन? हो, यहाँ रहेछ दाइ खतरा। ल यो रुखमा चढ्न सकिएला?
त्यो रुख होइन, अझ मैले त अर्को ठुलो रुख देखेँ कि।
हो, अर्को ठुलो रुख हेर्दै जाउँ है त। अर्को
अब यहीँ रमाउनु त भने
यता आएर जाउँ। ए यहाँ हेर्नु त खतरा रहेछ दाइ यार।
हो, तिमीले यहाँबाट यो रुखलाई खिचिदिनुपर्छ, बुझेनौ?
ल
ल यो रुखलाई
कति रमाइलो कि दाइ यार।
है,
हो, त्यहाँ निगाडाको रुख पनि रहेछ।
ल यो रुखलाई ट्याक्क चाहिँ एकदम ब्याकग्राउन्ड हानेर
यहाँ चाहिँ ल फोटो खिच्न पनि सही रहेछ है, होइन त?
हो।
क्लियर ठाउँ रहेछ। ल हामी चाहिँ यो रुखको फोटो दाईको ट्याक्क खिच्छौँ है।
ल यता छ ल, आऊ त
यो पनि राम्रै छ क्या, यसमा अलि झकमक्क छैन। यो बुटो र उयो बुटो पनि के दाइ, यो बुटो पनि अलि झ्याप्पै रहेछ।
यहाँ। हो, त्यहाँ माथि चढ्ने त्यसमा त पुरा अलिकति यहाँ छ कि फुल हेर न यहाँ।
ए
स्पोर्ट खोज्दै हिँड न तिमीले कहाँ भेट्टाउँछु ल्याएर
प्लास्टिक ल्याइएन छ नि लाली गुराँस टिप्नु दाइ यार।
ल्याएर। अब यहाँ तिमीले टक्क ल मलाई यहाँ म पुरा चाहिँ ढकमक्क फुल फुल्यो भन्ने कुरो लाग्छ, तिमी चाहिँ भिडियो बनाऊ होइन होइन, ढक्कमा त्यो जताततैको त्यो ब्याकग्राउन्ड हेर्दै है यसलाई देखाउनु त लिएर होइन, त्यो बुटो त्यो बुटो त्यो बुटो सबै निकाल्ने होइन।
ल दाजुको यहाँ एउटा गीत पनि आउने भयो है त। हो ल ल हो, ल गीत गाउनु त दाइ।
प्रकृतिसँग रमाउँदै रमाउँदै म आएको हेर आज लाली गुराँस समाउँदै होइन, मेरो राष्ट्रिय फुल कति राम्रो छ, हिउँदको रङ भन्दा अझ राम्रो छ, प्रकृतिलाई खोज्नलाई मनमा आनन्द शान्ति भई होइन,
हो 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 हो
यो संसार मेरै हो आज यो झरनाहरू शीतल। यो थाहा तिमीले गर्नुपर्छ अहिले होइन, यहाँ सबै लालीगुराँसको बुटहरू सबै निकाल्ने, ट्याक्क निकाल्ने हो होइन, एडिट ट्याक्क गर्ने होइन।
ल हो हो। यहाँ सुन्नु के भन्छ अरे होइन, अब तपाईँको म ठाडो क्यामेरा बनाएर टिकटकमा हाल्ने खालको भिडियो बनाइदिन्छु है त दाजुको।
ल ल अँ अँ
अनि गीत गाउनुहुन्छ दाजुले।
अँ
आउनु दाजु रुखमा चढ्दै हुनुहुन्छ है, बिस्तारै है दाजु, बिस्तारै हो बिस्तारै बिस्तारै
ढकमक्क फुल फुल्यो टाली टालीमा।
बिस्तारै।
ल
ल दाजु फाइनल्ली रुखमा चढ्नु भएको। अब दाजुको मैले टिकटकमा चाहिँ हाल्ने गीतको भिडियो बनाउँछु है त दाइ।
ल
ल लाली गुराँस टिपेर हामी फर्क्यौँ फाइनल्ली। अब खाना खाएर चाहिँ हामी ट्याक्क झर्ने हो। दाइ उहाँ अगाडि पुगिसक्नुभयो। ओहो दाजुलाई चाहिँ यो टोपी चाहिँ दामी नै देखाएको रहेछ है। ल हेर्नु है त, दाजुको हात पनि टन्नै छ, मेरो हात टन्नै छ लाली गुराँस। ले हेर्नुहोस्, मोबाइलमा चार्ज पनि सकिन लाग्यो, त्यही भएर अब क्यामेरा पनि कालो कालो आउनु थाल्यो।
अब हिँड्यो।
ल अब हामी चाहिँ खाना खाइसकेपछि ट्याक्क फर्किने हो।
ए यहाँ पनि त लागिरहेको छ बुटोको।
गाइज पन्चासे घुम्यो, पन्चासेको यो माथि देखिरहेको होमस्टेमा खाना खाइयो, एकदम मिठो खाना खुवाउनु हुँदो रहेछ। यतापट्टि चाहिँ रहेछ। यतापट्टि अब दाजुभाइ ट्याक्क सर र चिसो चिसो छ। अब चाहिँ ओह्रालो झरिन्छ, बल्ल बल्ल उकालो आएको, अब फेरि बल्ल बल्ल ओह्रालो जानुपर्ने छ। यहाँबाट 28 किलोमिटर रहेछ पोखरा। ल तपाईँहरू चाहिँ युट्युबमा भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल है त।
ल सबैजनालाई बाई बाई है त।
ल भाइ।